ओम शान्ति, ओम शान्ति, ओम शान्ति। बाबा भन्नुहुन्छ, म यो संसारमा किन आएको हुँ? तिमी बच्चाहरूलाई काँडाबाट फूल बनाउने। जसरी फूल कति खुसबुदार हुन्छ, फूललाई सबैले माया गर्छन्, कसैले चुम्छन् पनि, आँखामा पनि राख्छन्। फूलको कई प्रकारको चिजहरू बनाउँछन्, जसरी गुलाब बासी, गुलाब हुन्छ नि, गुलाब जल छर्किन्छ नि, गुलाब जल। कसैले फेरि अत्तर पनि बनाउँछन् खुसबुदार, कई प्रकारको चिज प्रयोग गर्छन् फूल मार्फत। त्यस्तै बाबा भन्नुहुन्छ, बच्चे तिम्रो जीवन पनि फूल समान बन्नुपर्छ, अर्थात् सबैलाई सुख दिनु छ। अगर कुनै पनि आत्मालाई दुःख दिन्छौ भने त्यो पनि एक प्रकारको काँडा बन्नु हो। बाबा यो संसारलाई काँडाबाट फूल बनाउनको लागि आउनुभएको छ, होइन? हामीलाई पनि फूलको बगैँचामा जानु छ। जब फूलको बगैँचामा जानु छ भने आफू पनि के बन्नु छ? फूल जस्तै खुसबुदार बन्नु छ। कुनै पनि आत्मालाई मनसा वाचा कर्मना कुनै पनि प्रकारको दुःख दिनु हुँदैन। आज बाबाले नेपाललाई पनि याद गर्नुहुन्छ। बाबाले नेपाललाई किन याद गर्नुभएको छ? विशेष गरेर आज बाबाले नेपाललाई किन याद गर्नुभएको छ?
बाबा भन्नुहुन्छ, बच्चे तिमी क्षीर सागरमा जाँदैछौ। क्षीर सागरमा न स्वर्ग दुनियाँमा जाँदैछौ, हैन? भक्ति मार्गमा क्षीर सागरमा कसलाई सुतेको देखाएको छ? विष्णुलाई, हैन? विष्णु चतुर्भुज विष्णुलाई क्षीर सागरमा सुतेको देखाएको छ। त्यसैको यादगार हाम्रो नेपालमा पनि के छ? कुन मन्दिर छ? बुढा नीलकण्ठ, विष्णुलाई सुतेको देखाएको छ नि। बाबा भन्नुहुन्छ कालो मूर्ति बना, त्यहाँ पनि कालो मूर्ति छ। हुन त लक्ष्मी नारायण त गोरो छ, अर्थात् पवित्र छ, सतो प्रधान छ, हैन? तर त्यहाँ के देखाएको छ? कालो चित्र देखाएको छ विष्णुलाई क्षीर सागरमा सुतेको। अब क्षीर त हुँदैन, तर पानीको उसमा तालाबमा सुते भन्नुहुन्छ। तिम्रो लागि त यो दुनियाँ के हो? अब बाबाले कुन दुनियाँ बनाउँदै हुनुहुन्छ तिमी बच्चाहरूलाई? स्वर्गको दुनियाँ, क्षीर दुनियाँ, अर्थात् सुखमय दुनियाँ बनाउँदैछ। तिमी पनि बाबाले तिमी बच्चाहरूलाई लक्ष्य दिनुभएको छ, बच्चे तिमीलाई विष्णु समान बन्नु छ, माना श्री लक्ष्मी अनि श्री नारायण बन्नु छ। र कुनै पनि आत्मालाई तिमीले दुःख दिनु हुँदैन, सदा सुख नै दिनुपर्छ, हैन? फेरि बाबाले विशेष गरेर वरदानमा भन्नुहुन्छ, बच्चे तिम्रो पास तीनटा विशेष कर्मचारीहरू छन्, तिम्रो आफ्नो विशेष शक्तिहरू। आत्माको विशेष शक्ति के छ? मन, बुद्धि, संस्कार, यो आत्माको विशेष शक्ति हो। यो शक्तिलाई तिमीले प्रयोग गर्न जान्नुपर्छ, हैन? यो शक्तिलाई अगर तिमीले प्रयोग गर्न जानेमा तिमीलाई के पनि गर्दैन, यो शक्तिले सब काम गर्छन्। जसरी अस्ति बाबाले उदाहरण दियो, राजाले त के पनि गर्दैनन्, हैन? राजा त एउटा आसनमा मात्रै बसेको हुन्छ, सिंहासनमा, गद्दीमा, बाँकी सबै कर्मचारीहरूले कार्य गर्छन्, होइन र? त्यस्तै बाबा भन्नुहुन्छ, मन बुद्धि संस्कार यो तिम्रो के हो? कर्मचारी हो, तिम्रो शक्ति हो। यो शक्तिको आधारले आत्माले सब कर्म गर्छन्। तर कस्तो कर्म गर्नुपर्छ? श्रेष्ठ कर्म। जब यो शक्ति तिम्रो अधीन हुन्छ, तिमी मालिक बन्छौ, अनि मात्रै यो शक्तिहरूले श्रेष्ठ कर्म गर्छ र तिमी स्वयं मालिक बन्छौ। 2077 साल कार्तिक 13 गते सतगुरुवार 29/10 सन् 2020 को बाबाको साकारवाणी मुरलीको सार। मिठे बच्चे, तिमी अहिले काँडाबाट फूल बनेका छौ। मिठे बच्चे, तिमी अहिले काँडाबाट फूल बनेका छौ। तिमीले सदैव सबैलाई सुख दिनु छ। तिमीले सदैव सबैलाई सुख दिनु छ। तिमीले कसैलाई पनि दुःख दिन सक्दैनौ। कसैलाई पनि दुःख दिन सक्दैनौ, किनकि हामी सुखदाता बाबाको बच्चा हौँ, सुखदेव आत्मा हौँ, हैन? सुखदाता बाबाको बच्चा सुखदेव हौँ। सुखदेव माना सबैलाई सुख दिनेवाला। त्यही भएर तिमीले कुनै पनि आत्मालाई दुःख दिनु हुँदैन। प्रश्न, फर्स्ट क्लास पुरुषार्थी बच्चाहरूले, राम्रा फर्स्ट क्लास पुरुषार्थी बच्चाहरूले कुन चाहिँ बोली खुला दिलले बोल्छन्? कुन चाहिँ बोली खुला दिलले बोल्छन्? राम्रा फर्स्ट क्लास पुरुषार्थी बच्चाहरूले कुन चाहिँ बोली खुला दिलले बोल्छन्? उत्तर के बोल्छ होला? के निश्चय छ? जो राम्रो पुरुषार्थी बच्चाहरू छ उसको दिल मुखबाट के निस्किन्छ? बाबा हामी त पास विथ अनर भएरै देखाउँछौँ। के निस्किन्छ मुखबाट? बाबा हामी त पास विथ अनर भएरै देखाउँछौँ। हजुर बेफिकर रहनुहोस्। बाबालाई पनि निश्चिन्त गरिदिन्छ, होइन? बाबा तपाईँ बेफिकर रहनुहोस्, हामी के गर्छौँ? हामी चाहिँ नै पास विथ अनर भएर नै देखाउँछु। यति निश्चय र नशा हुन्छ राम्रो पुरुषार्थी बच्चाहरूलाई। उनको रजिस्टर पनि राम्रो हुन्छ। उनको रजिस्टर पनि के हुन्छ? राम्रो हुन्छ।
उनको मुखबाट कहिले पनि यस्तो बोली निस्किँदैन, यस्तो बोली निस्किँदैन, अहिले म त पुरुषार्थी हुँ, अहिले म त पुरुषार्थी हुँ, होइन? किन यस्तो गल्ती गरेको, तिम्रोमा के यस्तो कमी छ, किन यस्तो कमी छ भन्दा के भन्छ, अहिले त मैले पुरुषार्थ गरिरहेको छु नि, म त पुरुषार्थी हो नि, सम्पन्न कहाँ बनेको छु र मैले, होइन? म त पुरुषार्थी हुँ। पुरुषार्थ गरेर यस्तो महावीर बन्नु छ, पुरुषार्थ गरेर यस्तो महावीर बन्नु छ, मायाले अलिकति पनि हल्लाउन नसकोस्। यस्तो महावीर बन्नु छ, मायाले अलिकति पनि हल्लाउन नसकोस्। उसलाई महावीरको टाइटल मिल्छ, हैन? महावीर माना अङ्गदको समान जसको निश्चय र नशा बाबामा एक लगन, कहिले पनि उसको निश्चय टुट्न सक्दैन, मायाले उसको संकल्पलाई पनि हल्लाउन सक्दैन, त्यसलाई भन्छ महावीर बच्चा, हैन? ओम शान्ति। प्यारा मिठा रुहानी बच्चाहरूले रुहानी बाबाद्वारा पढिरहेका छन्। आफूलाई आत्मा सम्झिनु पर्छ। निराकार बाबा कहाँ हामी निराकार बच्चाहरू आत्माहरूले पढिरहेका छौँ। दुनियाँमा साकारी टिचरले नै पढाउँछन्, किनकि साकारी बच्चालाई पढाउँछन्, हैन? देहधारीलाई पढाउँछन्, देहधारीले पढ्छन्। यहाँ हुनुहुन्छ निराकार बाबा, निराकार टिचर, बाँकी यिनको कुनै पनि मूल्य छैन, हैन? मूल्य तब भयो जब शिव बाबाले ब्रह्मामा प्रवेश गर्नुभयो, नै त ब्रह्मा बाबाको पनि केही मूल्य थिएन, हैन? बाबा चाहिँ यिनको पनि मूल्य होइन। पढाइ कसको? पढाइ कसको? निराकार बाबाको। पढ्नेवाला आत्माको निराकार हामी आत्माहरू, हैन? पढाउनेवाला निराकार टिचर, पढ्नेवाला आत्मा। शिव बाबा बेहदका बाबा आएर यिनलाई भ्याल्यु दिनुहुन्छ। मोस्ट भ्यालुएबल हुनुहुन्छ शिव बाबा, जसले स्वर्गको स्थापना गर्नुहुन्छ। कति ऊँच कार्य गर्नुहुन्छ। जति बाबाको ऊँच भन्दा ऊँच गायन छ, त्यति नै बच्चाहरू पनि ऊँच बन्नु छ। बाबा जस्तै हामीलाई पनि बन्नु छ। बाबा ऊँचे ते ऊँचा र बच्चाहरू पनि ऊँचे ते ऊँचा बन्नु छ। तिमीलाई थाहा छ कि सबैभन्दा ऊँच हुनुहुन्छ बाबा। यो पनि तिम्रो बुद्धिमा छ। अवश्य अहिले स्वर्गको राजाईको स्थापना भइरहेको छ। यो हो सङ्गम युग। सङ्गम युग माना सङ्गम युग अर्थात् जहाँ स्वर्ग दुनियाँको स्थापना भइरहेको छ। सतयुग र कलियुगको बीच पुरुषोत्तम बन्ने सङ्गम युग। पुरुषोत्तम शब्दको अर्थ पनि मनुष्यले जानेका छैनन्। उनीहरूले पुरुषोत्तम मास मनाउँछन्, हैन? के मास अधिक मास के मास मनाउँछन्, तर पुरुषोत्तम भनेको के हो मनुष्यलाई थाहा छैन। पुरुषोत्तमको अर्थ बाबाले कति सुन्दर बताउनुहुन्छ बच्चे। पुरुषोत्तम भनेको पुरुषभन्दा पनि उत्तम को होला? पुरुषभन्दा पनि उत्तम को होला? देवताहरू, हैन? देवी देवताहरू। त बाबाले पुरुषभन्दा पनि उत्तम देवी देवता बनाउनको लागि यो सङ्गम युगमा आउनुभएको छ। पुरुषोत्तम शब्दको अर्थ पनि मनुष्यले जानेका छैनन्। ऊँच भन्दा ऊँच नै फेरि नीच भन्दा नीच बनेका छन्। पतित र पावनमा कति फरक छ। जो देवताहरूका पुजारी हुन्छन् उनले स्वयं वर्णन गर्छन्, तपाई सर्वगुण सम्पन्न हो, 16 कला सम्पूर्ण हो, सम्पूर्ण निर्विकारी हो, हैन? अहिंसा परमो धर्म हो, विश्वका मालिक हो। कति महिमा गर्छ देवी देवताहरूको। हामी त विषय वैतरणी नदीमा गोता खानेहरू हौ, हैन? हामी को हौ? आफूलाई के सम्झिन्छ? देवता होला कति उँचे त्यो उँचा सम्झिन्छ र आफूलाई के सम्झिन्छ? विषय विकारमा गोता खाने हो। तब त भजन गाउँछ, विषय विकार मिटाऊ पापहरू देवा, हैन? हे देवी देवता, हे देवा, हाम्रो पाप हर, किनकि हामी त विषय वैतरणी नदीमा फसिसकेको छौँ।
केवल भन्छन् तर कहाँ सम्झन्छ र? ड्रामा विचित्र वन्डरफुल छ। यस्ता यस्ता कुरा तिमीले कलप कलप सुन्छौ। बाबा आएर सम्झाउनुहुन्छ, जसको बाबासँग पुरा प्यार छ, जसको बाबासँग पुरा प्यार छ उनलाई धेरै आकर्षण हुन्छ। कसको प्रति आकर्षण हुन्छ? बाबाप्रति खिचाव हुन्छ, होइन? उसले कहिले पनि भन्न सक्दैन कि बाबालाई मैले कसरी याद गर्ने, बाबासित योग्य लाग्दैन, होइन? उसलाई तुरन्त आकर्षण भइरहन्छ। जसलाई बाबासँग प्यार छ त उसको बुद्धि यो घडीघडी गइरहन्छ। बाबा भन्नुहुन्छ अब आत्माले, बाबा आएर सम्झाउनुहुन्छ, जसको बाबासँग पुरा प्यार छ उनलाई धेरै आकर्षण हुन्छ। अब आत्माले बाबासँग कसरी भेट्न सक्छ? भेट हुन्छ साकारमा, निराकारी दुनियाँमा त आकर्षणको कुरै हुँदैन। परमधाममा आत्मा ज्योतिबिन्दु छ, त्यहाँ त शरीर हुँदैन। शिव बाबा पनि निराकार ज्योतिबिन्दु हुनुहुन्छ, त त्यहाँ आकर्षणको त कुरा त हुँदैन नि। हुन्छ र? हुँदैन, होइन? किनकि थाहै हुँदैन, ज्योतिबिन्दु आत्मा परमधाममा लट्केर उभिएर बसिरहेको हुन्छ, होइन? त्यहाँ त प्रेमको पनि कोही वासना हुँदैन, होइन? ज्ञानको पनि कोही वासनै हुँदैन, त्यहाँ आनन्द र खुसीको पनि वासना हुँदैन। जब साकारी दुनियाँमा हुन्छ, साकार शरीर मिल्छ अनि बल्ल खुसी, शान्ति, प्रेम, पवित्रता, आनन्द त्यो वासना हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई त्यो परमधाममा शिव बाबाको आकर्षण हुँदैन, किनकि थाहै हुँदैन त्यहाँ, होइन? तर यहाँ साकारी दुनियाँ निराकार शिव बाबासँग के छ? आकर्षण छ, प्यार छ। बाबा भन्नुहुन्छ निराकारी दुनियाँमा त आकर्षणको कुरा हुँदैन, त्यहाँ त हुन्छ नै सबै पवित्र, खिया निस्केको हुन्छ, आकर्षणको कुरा हुँदैन। लभको कुरा त यहाँ हुन्छ। प्यार, भगवानसँग प्यार र भगवानसँग सम्बन्ध जोड्ने कहाँ त? परमधाममा जोड्न सकिन्छ भगवानसँग, होइन? माता पिता बन्धु सखा सबैको अनुभूति हुन्छ र परमधाममा हुँदैन, होइन? तर यहाँ यो साकारी दुनियाँमा परमात्माप्रति कति प्यार, लभ जुटेको हुन्छ, होइन? भगवानसँग सबै सम्बन्धको अनुभूति पनि हामीले यही साकारी दुनियाँमा गर्न सक्छौँ। यस्ता बाबालाई एक त एकदम समात, के भन्नुहुन्छ? जुन बाबाले यति प्यार दिनुहुन्छ, यति ज्ञान दिनुहुन्छ, हैन, यति प्राप्ति गराउँदै हुनुहुन्छ, त्यो बाबाको हातलाई त एकदम के गर? समात। बाबा हजुरले त कमाल गर्नुहुन्छ, हजुरले हाम्रो जीवनलाई यस्तो बनाउनुहुन्छ। धेरै लभ हुनपर्छ कोसँग? धेरै लभ हुनपर्छ कोसँग? बाबासँग, होइन? भगवानसँग धेरै प्यार हुनपर्छ। किनकि देहधारीको प्यारले त के पनि दिँदैन। देहधारीको प्यारमा त के छ? स्वार्थ छ, त्यसले त दुःख दिन्छ। आज प्यार छ भने भोलि केही न के कुरामा चित्त बुझिन भने उसले ठुक्राउन पनि सक्छ, होइन र? सबै इच्छा, सबै मनोकामना त देहधारीको इच्छालाई त हामीले पुरा गर्न सक्दैन नि। कुनै न कुनै जग्गा कमी हुने बित्तिकै फेरि उसले हाम्रो प्यारलाई ठुक्राउनु पनि सक्छ, किनकि स्वार्थ भरेको छ त्यो प्यारमा। तर भगवानको प्यार के छ? निस्वार्थ प्यार छ, होइन? निस्वार्थ प्यार छ। बाबाले सधैँ आफ्नो बच्चाहरूलाई प्यार गरिरहनुहुन्छ। त्यही भएर यति लभ, यति प्यार हामीलाई पनि बाबासँग हुनुपर्छ। लभ किन छैन? प्यार किन हुँदैन कसैलाई? कोही कोही बच्चालाई बाबाको प्रति त्यति प्यार किन हुँदैन, लभ किन हुँदैन? किन? किनकि खिया लागेको छ, होइन? खिया लागेको छ। खिया लागेपछि त त्यो त चुम्बकले तान्दैन नि फलामलाई। फलाममा खिया लागेपछि त्यसले चुम्बकले त्यसलाई तान्दैन। अगर प्योर फलाम छ भने त्यसलाई बल्ल चुम्बकले टाढादेखि पनि तानिहाल्छ। त्यस्तै मेरोमा कुनै पनि कमी कमजोरी हैन छ भने बाबासँग त्यति प्यार हुन सक्दैन, त्यति लभ जुट्न सक्दैन, भगवानको प्रति त्यति आकर्षण हुन सक्दैन। त्यही भएर बाबा चाहिँ आफ्नो खियालाई निकाल्दै जाओ, कमी कमजोरीलाई निकाल्दै जाओ। जति जति हामी प्योर बन्दै जान्छौँ, सतो प्रधान बन्दै जान्छौँ, त्यति त्यति बाबाको प्रति हाम्रो प्यार अझै बढ्दै जान्छ, बाबाको प्रति सम्बन्ध अझै बढ्दै जान्छ, अनुभूति झन् धेरै हुँदै जान्छ, होइन? अर्थात् आकर्षण बढ्दै जान्छ। त्यही भएर बाबा भन्छ किन लभ छैन? किनकि खिया लागेको छ। यादको यात्राको बिना खिया निस्किँदैन, यति प्यारो बन्दैनन्। तिमी फुलहरू त यही फुल्नु छ र फुल बन्नु छ, यही फुल्नु छ अनि यही फुल बन्नु छ, अनि फेरि त्यहाँ जन्म जन्मान्तर तिमी फुल बन्छौ। कति खुसी हुनुपर्छ कि हामी काँडाबाट फुल बनिरहेका छौँ।
फूलले सदा सबैलाई सुख दिन्छ। कसैले हामीले त सुनेको छैन कि कुनै फूलले हामीलाई दुःख दिन्छ भन्ने सुनेको हुँदैन, होइन? फूलले त सदा सुख दिन्छ। फूलले कति बासना दिन्छ, मनलाई, तनलाई, आँखालाई पनि कति आकर्षण गर्छन् फूलले, हो कि होइन? त्यही भएर बाबा भन्छ फूलले सदा सुख दिन्छ। फूललाई सबैले आँखामा राख्छन्, त्यसबाट सुगन्ध लिन्छन्, फूलको अत्तर पनि बनाउँछन्, गुलाबको जल पनि बनाउँछन्। कति फाइदा छ फूल, है? तिमीलाई काँडाबाट फूल बनाउनुहुन्छ त फूल बनाउनेवाला बाबा हुनुहुन्छ। तिमी बच्चाहरूलाई खुसी किन हुँदैन? यस्तो बाबा मिलेको छ, जुन बाबाले हामीलाई यस्तो खुसबुदार फूल बनाउँदै हुनुहुन्छ भने त्यस्तो बाबा मिल्नको बाद पनि बच्चाहरूलाई किन खुसी हुँदैन, किन खुसी हुँदैन भन्नुहुन्छ बाबा। फेरि एकदम ओइलाइहाल्छौ, खुसी हुँदैन भने फूल के भइहाल्छ, हैन? ओइलाइहाल्छ, अर्थात् चिन्ता, पीडित, दुखी, हैन, दिल शिकस्त बनिहाल्छ। तिम्रो बुद्धिमा छ बाबाले त आश्चर्य मान्नुहुन्छ, बाबाले हामीलाई स्वर्गको फूल बनाउनुहुन्छ। फूल पनि जब पुरानो हुन्छ फेरि एकदम ओइलाउँछ। तिम्रो बुद्धिमा छ अब हामी मनुष्यबाट देवता बन्छौँ। तमो प्रधान मनुष्य र सतो प्रधान देवताहरूमा कति फरक छ। यो पनि बाबा बाहेक अरू कसैले पनि सम्झाउन सक्दैन। तिमीलाई थाहा छ हामीले देवता बन्नको लागि पढिरहेका छौँ। यहाँ किन आउँछौ? यो विश्वविद्यालयमा किन आउँछौ? यो विश्वविद्यालयमा हामी देवता बन्नको लागि पढिरहेका छौँ। पढाइमा त नशा हुन्छ नि, तिमीले पनि सम्झन्छौ हामी बाबाद्वारा पढेर विश्वको मालिक बन्छौँ। तिम्रो पढाइ हो भविष्यको लागि। भविष्यको लागि पढाइ कहिले सुनेका छौ? दुनियाँमा स्कुलमा बच्चाहरू पढ्न जान्छ, डिग्री लिन्छ, हैन, स्कलरसिप लिन्छ, केवल यही जन्मको लागि मात्रै। पढ्दा पढ्दा अचानक शरीर छुटेपछि के आफ्नो डिग्री बोकेर जान्छ र त्यो पढाइ लिएर जान्छ र? जाँदैन। पढाइ पनि यहीँ छुट्छ, डिग्री पनि यहीँ छुट्छ, होइन, पद पनि यहीँ छुट्छ, केही पनि साथमा लिएर जाँदैन। तर यो पढाइ यस्तो छ जो अहिले हामीले पढ्छौँ र भविष्यमा हामीलाई त्यसको प्राप्ति मिल्छ। हामीले पढाइ पढेको जो प्रारब्ध बनाएको संस्कार छ, प्राप्तिको संस्कार, त्यो संस्कार हामीले लिएर जान्छौँ, हैन। फेरि त्यहाँ गएर त्यो अनुसार हामीलाई डिग्री मिल्छ। बाबा भन्छ कहिले सुनेका छौ कि भविष्यको लागि, अर्को जन्मको लागि कसैले पढ्छ भने कहिले सुनेका छौ? छैन। तिमीले भन्छौ हामीले पढ्छौ नयाँ दुनियाँको लागि, नयाँ जन्मको लागि। कर्म अकर्म विकर्मको गति पनि बाबाले सम्झाउनुहुन्छ। गीतामा पनि छ, तर त्यसको अर्थ गीता पढ्नेलाई कहाँ आउँछ र? अहिले बाबाद्वारा तिमीले जानि सकेका छौ सतयुगमा कर्म अकर्म हुन्छ, फेरि रावण राज्यमा कर्म विकर्म हुन सुरु हुन्छ, हैन। विकर्मा जित हुन्छ सतयुग त्रेतामा, फेरि विकर्मी संवत कहानी सुरु हुन्छ द्वापरदेखि, हैन, द्वापर युगमा। किन? किनकि द्वापर युगदेखि मनुष्यले विकर्म गर्न थाल्छ। 63 जन्मसम्म तिमीले यस्तो कर्म गर्दै आएका छौ, शिरमाथि विकर्मको बोझ धेरै छ। आधा कल्पसम्म तिमीले के गर्यौ? आधा कल्पसम्म द्वापरदेखि लिएर यो कलियुगको अन्तसम्म तिमीले के गर्यौ? पाप कर्म गर्यौ, विकर्म गर्यौ। त्यही भएर विकर्मको बोझा धेरै छ। सबै पाप आत्मा बनेका छन्। अब ती विगतका विकर्म कसरी काटिन्छ? काट्न त पर्यो नि, नकाटेसम्म परमधाममा जान पाइँदैनन्, होइन, प्राप्ति पनि हुँदैन, काट्न त पर्यो नि, कसरी काटिन्छ भन्नुहुन्छ बाबा। पहिला तिमीलाई थाहा छ, पहिला सतो प्रधान थिए, फेरि 84 जन्म लिन्छन्। बाबाले ड्रामाको पहिचान दिनुभएको छ। जो पहिला सुरुमा आउँछन्, पहिला जसको राज्य हुन्छन्, उनैले 84 जन्म लिन्छन्। फेरि बाबा आएर राज्य भाग दिनुहुन्छ। अहिले तिमीले राज्य लिइरहेका छौ, सम्झन्छौ हामीले कसरी 84 को चक्कर लगाएका छौ, हैन। 84 को कहानी, 84 जन्मको ज्ञान समझ अहिले हामी बच्चाहरूमा छ। पहिला त समझ थिएन, 84 लाख भन्ने गर्थ्यो, त्यो पनि कहाँ हो कहाँ हो, कति हो कति हो जन्म, होइन। तर अहिले 84 जन्मको पुरा समझ बाबाले हामीलाई दिनुहुन्छ। अहिले तिमीले राज्य लिइरहेका छौ, सम्झन्छौ हामीले कसरी 84 को चक्र लगाएका छौँ।
अब फेरि पवित्र बन्नु छ। बाबालाई याद गर्दा गर्दा आत्मा पवित्र हुन्छ, फेरि यो पुरानो शरीर खतम हुन्छ। बच्चाहरूलाई अपार खुसी हुनुपर्छ। यो महिमा त कहिले कहीँ पनि सुनेका छैनौँ। कुन महिमा? भक्ति मार्गमा भगवानको कति महिमा छ, तर यो महिमा त कहिले कहीँ पनि सुनेका छैनौँ। कुन महिमा होला? अब भगवानको महिमा त थुप्रै छ नि, होइन र? भक्ति मार्गमा कतियो कतियो भगवानको महिमा गर्छ, तर जुन महिमा अहिले हामीले गर्छौँ यहाँ, हैन, यो महिमा कतै पनि सुनेका छैनौँ। कुन महिमा? बाबा बाबा पनि हुनुहुन्छ, अनि सत्य टिचर पनि हुनुहुन्छ, अनि सत्य सत्यगुरु पनि हुनुहुन्छ, होइन? भगवान टिचर हुनुहुन्छ भने यो महिमा कहिले हामीले गर्यौँ भक्ति मार्गमा? गरेन। भगवान टिचर बन्नुहुन्छ, भगवान सतगुरुको रूपमा सद्गति दिनुहुन्छ, भगवान हाम्रो पिता बन्नुहुन्छ। यो महिमा तिमीले कहीँ पनि सुनेनौ। अहिले तिमीलाई महसुस हुन्छ। त्यो पनि तीनवटै उच्च भन्दा उच्च हुनुहुन्छ, सत्य बाबा, सत्य टिचर, सतगुरु, तिनै एउटै हुनुहुन्छ। अहिले तिमीलाई महसुस हुन्छ बाबा जो ज्ञानको सागर हुनुहुन्छ, सबै आत्माहरूका बाबा हुनुहुन्छ, उहाँले हामीलाई पढाइरहनु भएको छ। कति खुसीको कुरा, गर्व र नशाको कुरा, हैन? जो बाबा ज्ञानका सागर, सबै आत्माहरूका पिता, ऊ पिताले आएर हामीलाई पढाइरहनु भएको छ, युक्ति रचिरहनु भएको छ। पत्रिकामा पनि राम्रा राम्रा पोइन्ट्स निस्किरहन्छ। हुन सक्छ रङ्गीन चित्रको पनि पत्रिका निस्किन्छ। केवल अक्षर साना साना हुन्छन्, चित्र त बनेका छन्। कहीँ पनि कसैले पनि यस्तो चित्र बनाउन सक्दैन, तर यहाँ सबैले त्यो चित्र बनाउन सक्छ। ज्ञान सहित अर्थ यो चित्र बनाउन सकिन्छ। माथिदेखि लिएर हरेक चित्रको बारेमा तिमीले जानेका छौ। शिव बाबाको कर्तव्य पनि तिमीले जानेका छौ। बच्चाहरूले पिताको कर्तव्य अवश्य पिताद्वारा नै जान्दछन्। पहिला त थाहा थिएन, पहिला त महिमा मात्रै गर्थ्यो, तर परमात्मा पिताले आएर यो संसारमा के कर्तव्य गर्नुहुन्छ त्यो कर्तव्य स्वयं पिताले हामी बच्चाहरूलाई बताउनुहुन्छ। त्यो पिताद्वारा नै जान्दछौँ। तिमीले केही पनि जान्दैनन् थियो, साना बच्चाहरूले पढाइबाट के जानुन्? 5 वर्षपछि पढ्न सुरु गर्छन्, फेरि पढ्दा पढ्दा कैयौँ वर्ष लाग्छन् उँच परीक्षा पास गर्न, होइन? बचपनदेखि पढ्छन्, पढ्दा पढ्दा फेरि 17-18 वर्ष, होइन? कोही कोहीले त 24 वर्षसम्म पनि पढिरहन्छ, होइन? त्यही भएर कति वर्ष लाग्छ पढ्नको लागि। तिमी छौ कति साधारण र बन्छौ के? तिम्रो पढाइ देखो कति साधारण छ, होइन? तिमी बच्चाहरू पनि कति साधारण छ, तर बन्छौ के? बन्छौ के? विश्वको मालिक, हैन? यहाँ देख्नमा कति साधारण छौ। दुनियाँले के विश्वास गर्छ रे कि यहाँ यी आत्माहरू पढेर विश्वका मालिक बन्छ भने, होइन? यिनी आत्मा नै देवता बन्छ भने दुनियाँले के विश्वास गरोस्? तर देख्नमा तिमी कति साधारण छौ, तर तिम्रो पढाइ के छ? उचेते ऊँचा विश्वको मालिक। तिम्रो कति श्रृङ्गार हुन्छन्, मुखमा सुनको चम्चा, के हुनेवाला छ भन्नुहुन्छ बाबा? मुखमा सुनको चम्चा, गोल्डन स्पुन इन माउथ, होइन? गाइन्छ नि गोल्डन स्पुन इन माउथ, माने मुखमा सुनको चम्मच भनेको अर्थ हो तिमीलाई यति सुख मिल्छ, यति सुख मिल्छ, अथाह सुख मिल्छ, कुनै प्रकारको पनि दुःख हुँदैन। यति सम्पन्न आत्मा तिमी बन्छौ, होइन? यति धनी र सम्पन्न आत्मा तिमी स्वर्ग दुनियाँमा बन्छौ। त्यहाँको त गायन नै छ। अहिले पनि कुनै राम्रा बच्चाले शरीर छोड्यो भने धेरै राम्रो घरमा जन्म लिन्छ र मुखमा सुनको चम्चा मिल्छ, होइन? अर्थात् यति सुखी र सम्पन्न घरानामा उसले जन्म लिन्छ। पहिला नै कसैको पासमा त जान्छ नि, निर्विकारीको पासमा त पहिलो जन्म श्री कृष्णले नै लिनुपर्छ। बाँकी त जति पनि जान्छन् उनीहरू विकारीको पासमा नै जन्म लिन्छ, हैन? पहिला आत्मा जसले जन्म लिन्छ यो सत्य यो दुनियाँमा, हैन? नयाँ दुनियाँमा जो पहिला आत्माले पहिला जो जन्म छ श्री कृष्णको, उसको मात्रै पवित्र जन्म हुन्छ। त्यहाँबाट फेरि पवित्र जन्म सुरु हुन्छ। त्योभन्दा पहिला सबै आत्माको जन्म के हुन्छ? विकारबाट। अस्ति बाबाले मुरलीमा, साकार मुरलीमा सुन्नुभयो होला नि, जो श्री कृष्णको यति पूजन र गायन छ, कति महिमा छ, तर आमा बाबाको, जसले श्री कृष्णलाई जन्म दियो त्यो आमा बाबाको महिमा छ?
त्यो आमा बाबाको पूजा हुन्छ? हुँदैन। तर श्रीकृष्णको किन पूजा हुन्छ? किनकि आमा बाबाको पूजा किन हुँदैन? किनकि आमा बाबाको जन्म पनि के हुन्छ? विकारी, अपवित्र छ, हैन? अपवित्र हुनाले, यही पुराना दुनियाँको हुनाले, हैन, त्यो आत्माको पनि कहिले पनि पूजन र गायन हुन सक्दैन। तर श्रीकृष्णको जन्म के छ? पवित्र, हैन, योग बलद्वारा हुन्छ। त्यही भएर श्रीकृष्णको यति महिमा छ। निर्विकारीको पासमा त पहिलो जन्म श्रीकृष्णले नै लिनुपर्छ। बाँकी त जति पनि जान्छन् उनीहरू विकारीको पासमा नै जन्म लिन्छ, तर गर्भमा त्यति सजाय भोग्दैनन्, धेरै राम्रो घरमा जन्म लिन्छ। सजाय त कटिसक्यो, थोरै मात्र हुन्छन्, त्यति दुःख हुँदैनन्। पछि गएर देख्छौ तिम्रो पासमा ठुला ठुला घरका बच्चाहरू, राजकुमार राजकुमारीहरू कसरी आउँछन्। बाबाले तिम्रो कति महिमा गर्नुहुन्छ, तिमीलाई मैले आफूभन्दा पनि उच्च बनाउँछु। बाबा के भन्दै हुनुहुन्छ? तिमी बच्चाहरूलाई मैले आफूभन्दा पनि कति उच्च बनाउँछु। जसरी कोही लौकिक पिताले बच्चाहरूलाई सुखी बनाउँछन्, 60 वर्ष भएपछि स्वयं वानप्रस्थमा जान्छन्, भक्तिमा लाग्छन्। ज्ञान त कसैले लिन सक्दैनन्। ज्ञानबाट सर्वको सद्गति मैले गर्छु। तिम्रो निमित्त सबैको कल्याण हुन जान्छ, किनकि तिम्रो लागि अवश्य नयाँ दुनियाँ चाहिन्छ। तिमी कति खुसी हुन्छौ। अब शाकाहारीको बाबा चाहिँ अब शाकाहारीको सम्मेलनमा हुन्छ नि, अहिले त कहीँ आत्माहरू शाकाहारी, एउटा शाकाहारी ग्रुप छ अनि शाकाहारी समाज छ। अब त मनुष्यलाई जनचेतना आइसकेको छ, पहिला शाकाहारी थियो, हैन? बाबा भन्छ नन भेजिटेरियन भोजन खानेवाला थुप्रै थियो। अब अहिले त यस्तो पनि सम्प्रदाय निस्केछ जसले शाकाहारी भोजनको कति उ गर्छन्। बाबा भन्छ यस्तो शाकाहारी सम्मेलनमा पनि तिमी बच्चाहरूलाई निमन्त्रण मिलेको छ। बाबाले त भनिरहनुहुन्छ हिम्मत गर, दिल्ली जस्तो सहरमा त एकदम आवाज फैलिनुपर्छ, हैन? दुनियाँमा अन्धश्रद्धाको भक्ति धेरै छन्। सतयुग त्रेतामा भक्तिको कुनै कुरै हुँदैन, त्यो डिपार्टमेन्ट नै अलग छन्। भक्तिको भाग, हैन, भक्तिको प्रभाग अलग छन् और ज्ञानको डिपार्टमेन्ट अलग छन्। भक्ति र ज्ञान दुवैसँगमा चल्न सक्दैन भन्नुहुन्छ बाबा, हैन? भक्ति र ज्ञान दुवैसँग चल्न सक्दैन, या त ज्ञान या त भक्ति। पहिला भक्ति गर्दै आए, फेरि बाबाले हामीलाई भक्तिको फल दिनको लागि के दिनुहुन्छ? ज्ञान दिनुहुन्छ, हैन? जब ज्ञान प्राप्त भएपछि, भगवान प्राप्त भएपछि फेरि भक्तिको त आवश्यकता रहँदैन नि, होइन र? हामीले भक्ति किन गर्छौँ? भगवानको प्राप्तिको लागि गर्छौँ। जब भगवान हामीलाई मिलिसक्यो, हैन, भगवान हाम्रो सामने छ भने फेरि भक्तिको के आवश्यकता? त्यही भएर भक्तिको डिपार्टमेन्ट नै अलग छ भन्नुहुन्छ बाबा। आधा कल्प ज्ञानको प्रारब्ध हुन्छ, तिमीलाई 21 जन्मको वर्षा मिल्छ बेहदका बाबाबाट। फेरि 21 पिँढी तिमी सुखी रहन्छौ, बुढेसकालसम्म दुःखको नाम रहँदैन, पुरा आयु तिमी सुखी रहन्छौ। कहाँको वर्णन गर्दै हुनुहुन्छ बाबाले? सतयुगी दुनियाँको, हैन? अन्तिम शरीरसम्म पनि तिमीलाई कुनै पनि दुःख हुँदैन, पुरा आयु तिमी सुखी रहन्छौ। जति वर्षा पाउने पुरुषार्थ गर्छौ त्यति उच्च पद पाउँछौ, त्यसैले पुरुषार्थ पुरा गर्नुपर्छ। तिमीले देख्छौ नम्बरवार माला कसरी बन्छन्, पुरुषार्थ अनुसार नै बन्छन्। तिमी हौ विद्यार्थी आश्चर्यजनक, वन्डरफुल, टिचर वन्डरफुल, हैन? त यस्तो टिचरको स्टुडेन्ट पनि के छ, हैन? हामी बच्चाहरू पनि के छ? पढ्नेवाला स्टुडेन्ट वन्डरफुल। स्कुलमा पनि बच्चाहरूलाई दौडाउँछ नि निशानासम्म। बाबा पनि के भन्नुहुन्छ? तिमीले निशानासम्म दौडेर फेरि यहाँ नै आउनु छ, यादको यात्रामा, हैन? पुरुषार्थको रेसमा दौड, फेरि पुरुषार्थ गरे सम्पन्न बन, फेरि त्यसको निशाना बनेको परमधाममा पुग्छौ तिमी सम्पन्न पवित्र बनेर। फेरि परमधामदेखि उसलाई टच गरेर फेरि तिमी कहाँ आउनु छ? कहाँ आउनु छ? फेरि यहाँ यसो सुखको दुनियाँमा प्रारब्ध भोग्नको लागि आउनु छ। यादको यात्राबाट तिमी दौडेर जाऊ, फेरि तिमी नम्बर 1 मा आउँछौ। मुख्य हो यादको यात्रा। भन्छन् बाबा हामीले भुल्छौँ। जुन कुरामा बाबा जोड दिनुहुन्छ, जुन कुरामा बाबाले विशेष अटेन्सन खिचवानुहुन्छ, त्यही कुराको लागि हामीले के भन्छ? बाबा हामीले तिमीलाई भुल्छौँ, बाबा हामीले भुल्छौँ। अरे बाबाले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, उहाँलाई पनि तिमीले भुल्छौ, हैन? आउन त तुफान आउँछन्, बाबाले हिम्मत दिलाउनुहुन्छ, साथ साथै भन्नुहुन्छ यो त युद्ध स्थल हो नि बच्चे, हैन? अब युद्धको मैदानमा त लड्नु पर्यो नि, बहादुर बनेर लड्नु पर्यो नि। युद्धको मैदानमा को आउँछ? दुश्मन आउँछ, त दुश्मनसँग त लड्न पर्यो नि, हैन? युद्ध त गर्न पर्यो नि, विजय प्राप्त पनि गर्नु पर्यो। युधिष्ठिर पनि वास्तवमा बाबालाई भन्नुपर्छ। युधिष्ठिर अर्थात् युद्ध सिकाउनेवाला, कोसँग युद्ध? कोसँग युद्ध? विकारहरूसँग, हैन? विकृतिहरूसँग। यो सबै हाम्रो, यो पाँच विकार, यो सबै हाम्रो दुश्मन हो, हैन? यो सब हाम्रो दुश्मन हो। यो दुश्मनसँग युद्ध बाबाले सिकाउनुहुन्छ। त युधिष्ठिर पनि वास्तवमा को भयो? बाबालाई भन्नुपर्छ, जसले युद्ध सिकाउनुहुन्छ। युधिष्ठिर बाबाले तिमीलाई सिकाउनुहुन्छ। के सिकाउनुहुन्छ युधिष्ठिर बाबाले, हैन? युद्धमा स्थिर रहनको लागि युधिष्ठिर बाबाले हामीलाई के सिकाउनुहुन्छ? मायासँग तिमीले युद्ध कसरी गर्न सक्छौ, यो विकारसँग युद्ध कसरी गर, हैन? विकारबाट विजय प्राप्त कसरी गर, यो कुरा बाबाले हामीलाई सिकाउनुहुन्छ। यो समय युद्धको मैदान हो नि। बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर्यो भने तिमी जगत जित बन्छौ, हैन? तिमी जगत जित बन्छौ। तिमीले मुखबाट केही पनि जप्नु वा गर्नु छैन। के गर्नु छैन? तिमीले मुखबाट या हातबाट केही पनि गर्नु छैन। कति सजिलो बाबा युक्ति बताउनुहुन्छ। बच्चे मुखबाट पनि नजप, हैन? बाबा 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 पनि नभन, हैन? जप त मनदेखि जप, मनले बाबालाई याद गर, हैन? हातमा माला पनि नफेर भन्नुहुन्छ बाबा, हैन? मनले बाबालाई याद गर्ने हो नि। मनुष्यले भक्तिमा के गर्छ? एक तर्फ हातले माला फेर्छ, तर मन त अन्तै तरफ चक्कर लगाइरहेको हुन्छ, मन त स्थिर हुँदैन, एकाग्रै हुँदैन। यहाँ बाबा भन्छ बच्चे तिमीले मुखबाट केही जप्नु पनि छैन, हातले केही गर्नु पनि छैन, केवल तिमी साइलेन्समा बसेर चुप लागेर के गर्नुपर्छ? बाबालाई याद गर, मन बाबामा एकाग्र गर, हैन? मन बाबामा स्थिर गर, मनलाई एक टिक शिव बाबामा स्थिर गर, मनले बाबालाई याद गर, बाँकी अरू कुनै पनि क्रियाक्रम गर्नुको आवश्यकता छैन भन्नुहुन्छ बाबा। भक्ति मार्गमा कति मेहनत गर्छन्, भित्र राम राम जप्छन्, त्यसलाई भनिन्छ नवधा भक्ति। तिमीले जानेका छौ बाबाले हामीलाई आफ्नो मालाको दाना बनाउँदै हुनुहुन्छ। तिमी रुद्र मालाका दाना बन्नेवाला हौ, जसलाई फेरि पुजिन्छ। रुद्रमाला र रुण्डमाला बनिरहेको छ। विष्णुको मालालाई रुण्डमाला भनिन्छ। त्यही भएर रुण्डमाला जो बनाउँछ त्यो कसरी बनाउँछ? रुण्डमालामा सानो सानो मुख देखाएको हुन्छ, हैन? सानो सानो मुखको आकृति हुन्छ रुण्डमाला। त रुण्डमाला के को माला? तिमी विष्णुको माला, विष्णुपुरीको माला। रुद्रमाला भनेको आत्माहरूको माला, हैन? बाबा भन्छ विष्णुको माला, तिमी विष्णुको गला बन्छौ। कसरी बन्छौ त? रतन भाइजी कसरी बन्छौ? रुद्रको हार बन्छौ, रुद्रको गलेका हार बन्छौ। तर कसरी बन्छौ? जब दौडमा विजय बन्छौ, हैन? जब दौडमा विजय बन्छौ। बाबालाई याद गर्नु छ र 84 चक्रलाई जान्नु छ। बाबाको यादबाट नै विकर्म विनाश हुन्छ। तिमी लाइट हाउस हौ, एक आँखामा मुक्तिधाम र अर्को आँखामा के राख्ने? के राख्ने? जीवन मुक्तिधाम। कसरी राख्ने? यो आँखामा मुक्ति राख्न सक्छ र यो अर्को आँखामा जीवन मुक्तिधाम राख्न सक्छ र? तर किन भन्नुहुन्छ बाबा एउटा आँखामा मुक्ति र अर्को आँखामा जीवन मुक्ति? अर्थात् आत्माको कुन आँखा छ? दुईटा आँखा छ आत्माको। यो आँखाको कुरा बाबा गर्नुहुन्न। कुन आँखाको कुरा गर्नुहुन्छ बाबाले? आत्माको आँखा कुन छ? दुईटा, मन र बुद्धि, हैन? बुद्धिद्वारा कसलाई याद गर? बुद्धिद्वारा आफ्नो परम धाम मुक्तिधामलाई याद गर। बुद्धि योग लगाऊ भन्छ नि, बुद्धि योग लगाऊ, हैन? मन योग भन्दैन, बुद्धि योग लगाऊ। कहाँ योग लगाऊ? आफ्नो परम धाम बाबाप्रति र आफ्नो घरप्रति। त बुद्धिले मुक्तिधामलाई याद गर्ने। अरू मनमा भव मध्याजी भव भनेको आफ्नो लक्ष्यलाई याद गर्ने। अर्थात् मनले कसलाई याद गर्ने? जीवन मुक्ति धामलाई याद गर्ने। त एउटा आँखामा मुक्तिधाम राख र अर्को आँखामा जीवन मुक्ति धाम राख, हैन? मन बुद्धिले आफ्नो मुक्ति र जीवन मुक्ति धामलाई याद गर भन्नुहुन्छ बाबा। यसै चक्रलाई जान्नाले तिमी चक्रवर्ती राजा सुखधामको मालिक बन्छौ। तिम्रो आत्माले भन्छ अब हामी आत्माहरू जान्छौ आफ्नो घर, घरलाई याद गर्दै गर्दै जान्छौ। यो हो यादको यात्रा। तिम्रो यात्रा हेर कति फर्स्ट क्लास छ, कोही खर्च पनि लाग्दैन, पेट्रोल पनि चाहिँदैन, हैन? हो कि होइन? हैन? चलाउनु पनि पर्दैन। तिम्रो यात्रा कति राम्रो, यहाँ बसी बसी एक स्थानमा बसी बसी तिमीले कहाँ कहाँ चक्कर लगाउँछौ, कहिले परमधाम पुग्छौ, कहिले सूक्ष्मवतन पुग्छौ, कहिले साकारी दुनियाँमा मधुबन पुगिरहेका छौ, कहिले विदेशमा पुगिरहेका छौ, होइन? एक स्थानमा बसेर हामीले जहाँसुकै पनि यात्रा गर्न सक्छौँ। कति सजिलो यात्रा भन्नुहुन्छ बाबा। बाबा तिम्रो यात्रा हेर कति छन्, म यसरी बस्दा बस्दै क्षीर सागरमा जान्छु। विष्णुलाई क्षीर सागरमा देखाउँछ नि। बाबालाई याद गर्दै गर्दै कहाँ जानु छ? बाबालाई याद गर्दै गर्दै कहाँ जानु छ? क्षीर सागरमा। क्षीर सागर भनेको स्वर्गको दुनियाँ, क्षीर सागरमा जान्छौ। क्षीर सागर त अहिले छैन। अहिले कुन सागर छ यो? अहिले यो दुनियाँ के छ? विषय वैतरणी नदी छ, हैन? विषय वैतरणी नदी छ, अहिले क्षीर सागर छैन। जसले तलाउ बनाएर अवश्य दुध राखिन् होला। पहिला त दुध धेरै सस्तो थियो, बाबा चाहिँ एक पैसामा लोटाभरि आउँथ्यो। अब आउँछ एक पैसामा दुध? एक पैसामा दुध आउँछ र? आउँदैन, होइन? पहिला समयमा के थियो? एक पैसा त के सुतेमा पाउँथ्यो दुध, सबको घर घरमा दुध थियो, होइन? सबको घर घरमा के थियो? दुध थियो, दही हुन्थ्यो, कुनै कमी हुन्थेन। त्यही भएर बाबा भन्नुहुन्छ एक पैसामा लोटाभरि आउँथे, त्यसैले अवश्य तलाउ भरिन्थ्यो होला। अहिले त क्षीर कहाँ छ र? क्षीर भनेको दुधलाई भन्छ। अहिले त कहाँ छ र दुध? दुध पनि किनेर खानुपर्छ। पहिला त भन्छ नि दुध किनेर खानु हुँदैन रे, दुध त सित्तैमा, दुध त्यसरी पैसा लिएर पनि दुध बेच्न हुँदैन भन्ने पहिलाको समय भन्थे नि। दुधलाई बिक्री गर्नु हुँदैन, दुधलाई त त्यसै सबलाई दान दिनुपर्छ, दुधलाई सबै मुफतमा पिलाउनु पर्छ पहिलाको भक्ति मार्गमा। अहिले त दुधको पैसा तिर्नुपर्छ, होइन र? किनकि दुधलाई चोखो र शुद्ध मानेको छ। बाबा भन्छ अहिले त त्यो दुध पनि छैन। पहिला त दुध कति धेरै सस्तो थियो होला, होइन? अहिले त क्षीर कहाँ छ र? पानी नै पानी भएको छ। बाबाले नेपालमा देखेका छन् धेरै ठुलो विष्णुको मूर्ति छ बुढा नीलकण्ठमा, होइन? किनकि बाबा त आफ्नो लौकिक जीवनकालमा बाबा नेपालमा आउनुभएको थियो नि। किनकि बाबाको सम्बन्ध कोसँग थियो? राज परिवारसँग थियो बाबाको सम्बन्ध, रायल घरानासँग थियो, राज परिवारसँग थियो। त्यही क्रममा आफ्नो व्यापारको क्रममा बाबाको नेपालमा आउने जाउने, राज परिवारसँग उनको सम्पर्क हुनाले आउने जाउने गर्थे। बाबालाई त थाहा छ नि, ब्रह्मा बाबालाई। त्यही भएर नेपालमा विष्णुको के देखा छ? ठुलो विष्णुको मूर्ति छ, कालो नै बनाएका छन्। अहिले तिमी विष्णुपुरीको मालिक बनिरहेका छौ यादको यात्राबाट र स्वदर्शन चक्र घुमाउनाले। दैवी गुण पनि यहाँ धारण गर्नु छ। यो हो पुरुषोत्तम सङ्गम युग। पढ्दा पढ्दा तिमी पुरुषोत्तम बन्छौ। आत्माको कनिष्ठपना छुट्छ। आशा अगाडि आऊ, यता बस। बाबा भन्छ आत्माको कनिष्ठपना, कनिष्ठपना भनेको निष्ठा, हैन? नराम्रो संस्कार। बाबा सधैँ सधैँ सम्झाउनुहुन्छ, नशा चढ्नुपर्छन् भन्छन् बाबा पुरुषार्थ गरिरहेका छौँ। अरे खुला दिलले भन्न सक्छौ नि। कसै भन्छ बाबा म पुरुषार्थ हेरिरहेको छु, गरिरहेको छु, पुरुषार्थ गरिरहेको छु, हैन? बाबा भन्नुहुन्छ खुला दिलले भन्न सक्छौ नि, बाबा हामी त पास विथ अनर भएर देखाउने छौँ, हजुरले चिन्ता नगर्नुहोस्, हैन? बाबालाई पनि निश्चित गरिदिनुपर्छ, बाबा तपाईँले चिन्ता नलिनुहोस्, हैन? म जरुर विजय रतन बनेर देखाउने छु। फर्स्ट क्लास बच्चाहरूले त राम्ररी पढ्छन्, उनको रजिस्टर पनि राम्रो हुन्छन्। बाबालाई भन्नुपर्छ बाबा हजुर निश्चिन्त रहनुहोस्, हामी यस्तो बनेर देखाउँछौँ। बाबाले पनि जान्नुहुन्छ नि धेरै टिचरहरू फर्स्ट क्लास छन्, सबै त फर्स्ट क्लास बन्न सक्दैनन्। राम्रा राम्रा टिचरले एक अर्कालाई पनि चिनेका छन्। सबैलाई महारथीको लाइनमा पनि ल्याउन सकिँदैन। राम्रा ठुला ठुला सेन्टर खोल अनि ठुला ठुला मानिसहरू आउँछन्। राम्रा सुन्दर सुन्दर सेन्टर, ठुला ठुला सेन्टर खोल, ठुला ठुला राम्रो रोयल सेन्टर भएपछि ठुला ठुला मान्छे आउँछ। सानो सानो सेन्टरमा त यस्तो सेन्टर यस्तो सानो उसमा के जाने भन्छ नि, अभिमान आउँछ नि।
हो कि होइन? होइन, ठुलो व्यक्तिलाई त्यस्तो सानो ठाउँमा जान अभिमान आउँछ। त्यही भएर बाबा चाहिँ उनीको सेवाको लागि पनि तिमीले के बनाऊ, ठुला ठुला राम्रो राम्रो सेन्टर बनाऊ, होइन? कल पहिला पनि हुन्डी भरिएको थियो, चिन्ता नगर, कल पहिला पनि तिम्रो हुन्डी भरेको थियो। सावल शाह बाबाले हुन्डी अवश्य भर्नुहुन्छ, चिन्ता नगर, ठुलो ठुलो सेन्टर बनाऊ। किन बनाऊ? त्यस्ता ठुला ठुला व्यक्तिको सेवा गर्नको लागि। बाबा भन्छ चिन्ता नगर, तिम्रो हुन्डी कसले भरिदिनुहुन्छ? कसले भरिदिनुहुन्छ? सावल शाह बाबाले हुन्डी भरिदिनुहुन्छ। वन्डरफुल है नि। हामी बाबाको बच्चाहरू हेर, यसो यज्ञमा यसरी हेर त, कोही कोही छोडेर सबै बाबाको बच्चा यति लखपति करोडपति अरबपति छ र छैन, होइन? कति साधारण सिम्पल बच्चाहरू छन्। धेरै जसो बाबाको बच्चाहरू कति सिम्पल र साधारण छ, तर काम कस्तो गर्छन्, सेवा कस्तो गर्छन्, सेन्टरहरू कति राम्रो राम्रो बनाएका छन्, हो कि होइन? हो, महल जस्तै। अरू सेवा पनि कति ठुलो ठुलो कार्यक्रम गर्छन्, ठुलो खर्च गरेर, होइन? ठुलो कार्यक्रम गर्छ त कति ठुलो ठुलो खर्च गरेर। मनुष्यले सोच्छन् यिन ब्रह्माकुमारीको पास पैसा कहाँबाट आउँछ, होइन? पक्का पनि विदेशदेखि आउँछ होला, तब त यति राम्रो राम्रो सेन्टर, चिटिक्क ठुलो ठुलो सेन्टर बनाएका छन्, राम्रो ठुलो ठुलो प्रोग्राम गराएका छन्। दुनियाँमा त एउटा सानो प्रोग्राम गर्नको लागि त चन्दा काट्दै हिँड्छन्, हिँड्छ कि हिँड्दैन? एउटा कुनै पनि सङ्घ संस्थाले आफ्नो कार्यक्रम गर्नको लागि के गर्छन्? हरेकसित डोनेसन माग्छन्, आफ्नै सदस्य अरूसित डोनेसन, दोकान दोकान गरेर डोनेसन मागेर चाहे जो पनि हो कार्यक्रम गर्छन्। अब हाम्रो त कोही डोनेसन छैन, हाम्रो त आफ्नै बाबाका बच्चा, त्यो पनि बिल्कुल सिम्पल साधारण बच्चाहरू, होइन? कोही अरबपति खरबपति पनि छैन। हरेक बच्चाको पाइ पाइ जोडेर यति राम्रो राम्रो कार्यक्रम भइरहेछ, यति ठुला ठुला कार्यक्रम भइरहेछ, यति ठुलो ठुलो बाबाको सुन्दर सुन्दर सेन्टर बनेको छ। कसरी बन्यो त, होइन? किनकि बनानेवाला को हुनुहुन्छ? बाबा हुन्डी साहल शाह, शाहन शाह बाबा हुनुहुन्छ। चिन्ता नगर, उसले हाम्रो हुन्डी कुनै न कुनै तरिकाले भरिदिनुहुन्छ, त्यही भएर हिम्मत गर भन्नुहुन्छ बाबा। कल पहिला पनि हुन्डी भरेको थियो, सावल शाह बाबाले हुन्डी अवश्य भर्नुहुन्छ। दुवै बाबा बाल बच्चावाला हुनुहुन्छ, दुवै बाबा, शिव बाबा पनि अनि ब्रह्मा बाबा पनि, होइन? दुवैको के छ? बाल बच्चाहरू छन्, परिवार ठुलो छन्। प्रजापिता ब्रह्माका कति धेरै बच्चाहरू छन्, कोही गरिब छन्, कोही साधारण छन्, कोही कोही धनवान छन्, होइन? सबै थरीका बच्चा छन् ब्रह्मा बाबाको, होइन? कस छन्? कोही गरिब छन्, कोही साधारण छन्, कोही कोही धनवान छन्। कल पहिला पनि यिनीहरूद्वारा राजाई स्थापना भएको थियो, बुझ्यो नि? अरूद्वारा बाबाले धन लिनुहुन्न, आफ्नै बाबाको बच्चा, होइन? जो अमिर पनि छन्, गरिब पनि छन्, साधारण पनि छन्, हरेक बच्चाले आफ्नो पाइ पाइ पैसा बाबाको यज्ञमा हुन्डी भरेर सेवा गर्दै हुनुहुन्छ, जसलाई बाबाले रिटर्न दिनुहुन्छ कति जन्मको लागि, होइन? त हरेक बच्चाले आफ्नो तन मन धन सफल गरिरहेको छ, इमान्दारीपूर्वक, आज्ञाकारीको साथ, आज्ञाकारीको साथ इमान्दारीपूर्वक हरेक बाबाका बच्चाले आफ्नो तन पनि, मन पनि अनि धन पनि सफल गर्दैछन्, होइन? तब त यत्रो ठुलो कार्यक्रम हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ, तिमी बच्चावली त राजै स्थापना गरिरहेका छौ, जसलाई दैवी राजस्थान भनिन्थ्यो। अहिले त आसुरी राजस्थान छ। सारा विश्व दैवी राजस्थान थियो, यतिका खण्ड थिएन। यही दिल्ली जमुनाको किनारामा थियो, त्यसलाई परिस्थान भनिन्थ्यो। त्यहाँका नदी आदिमा कहाँ बाढी आउँथ्यो र? अहिलेका नदीहरूले त के गर्छन्? सबै डुबाइदिन्छन्, नोक्सान गर्छन्, होइन र? कतिलाई खतम गरिदिन्छ, खेती पानी, मनुष्यको घरद्वार सब खतम गरिदिन्छ। कति बाढी आउँछन्। अहिले त कति बाढी आउँछन्, बाँध फुट्छन्। हामी प्रकृतिका दास जस्तै बनेका छौँ। फेरि तिमी मालिक बन्छौ, त्यहाँ मायाको ताकत हुँदैनन् जसले तिम्रो बेइज्जत गरोस्। देख्यौ, बाबा भन्छ तिमी यति यति तिमी धनवान, यति सम्पन्न, यति तिमी अधिकारी बन्छौ, प्रकृतिले कसैले पनि तिम्रो बेइज्जत गर्न सक्दैन, माने तिमीलाई दुखी बनाउन सक्दैन, होइन? बेइज्जत गर्न सक्दैन। धरतीको ताकत हुँदैन जसले हल्लाउन सकोस्। अहिले त धरतीले के गर्छन्? कोही भरोसा छ? आज आउँछ कि भोलि आउँछ कि, झन् वैज्ञानिकले के के भनेर झन् तर्साइदिन्छ। नेपालमा भूकम्प आउँछ अरे, ठुलो आउँछ अरे, यो आउँछ अरे, ऊ आउँछ अरे, हल्लिनेवाला छ नि त धरती, होइन? धरती त एक न एक दिन त हल्लिन्छ। सबै त्यो जब धरती हल्लिन्छ, भूकम्प आउँछ, त्यतिखेर कति नोक्सान गर्छ। तनको पनि, मनुष्यको पनि क्षति, होइन? धनको पनि क्षति, सारा चिजको क्षति हुन्छ। तर बाबा भन्छ, स्वर्गमा धरतीको त्यति ताकत हुँदैन जो तिमीलाई के गर्न सकोस्, हल्लाउन सकोस्, हैन? तिमी पनि महावीर बन्नुपर्छ। हनुमानलाई महावीर भनिन्छ नि। बाबा भन्नुहुन्छ तिमीहरू सबै महावीर हौ। महावीर बच्चाहरू कहिले पनि हलचलमा हुँदैन। अरूले जति हलचल मचाए पनि, चाहे प्रकृतिले चाहे विकारहरूले जति हलचल मचाए तापनि तिमी हलचलमा हुँदैनन्। महावीर महावीरनीका मन्दिर बनेका छन्। चित्र सबैका कहाँ राख्न सकिन्छ र नमुनाको रूपमा बनाइएको छ। अहिले तिमीले विश्वलाई स्वर्ग बनाइरहेका छौ। त्यसैले कति कति खुसी हुनुपर्छ, कति राम्रा गुण हुनुपर्छ। अवगुणलाई निकाल्दै जाऊ, सदैव हर्षित रहनु छ। तुफान त आउँछन्, तुफान आए भने पो महावीरनीको ताकत देखिन्छ, हैन? तुफान आए पो त्यसो लडेर बल्ल जित्न सकिन्छ। तुफानै आएन, लड्दै लडिन भने महावीर कसरी बनिन्छ, कसरी मिल्छ र महावीरको टाइटल? त्यही भएर बाबा भन्नुहुन्छ तुफान आयो भने पो महावीरनीको ताकत देखिन्छ। तिमी जति मजबुत बन्छौ त्यति तुफान आउँछ। अहिले तिमीले पुरुषार्थ गरेर महावीर बनिरहेका छौ। नम्बरवार पुरुषार्थ अनुसार ज्ञानको सागर बाबा नै हुनुहुन्छ। बाँकी सबै शास्त्र आदि हुन् भक्ति मार्गको सामग्री। तिम्रो लागि हो पुरुषोत्तम सङ्गम युग। कृष्णको आत्मा यहाँ नै बसेको छ। भागीरथ यी हुन्। त्यसो त तिमीहरू सबै भागीरथी हो, हैन? बाबा मात्रै भागीरथी होइन, तर बाबा भन्छ तिमीहरू सबै के हो? भागीरथ हौ। किनकि हामी पनि त कति भाग्यशाली छौँ कि छैन? यो पुराना शरीर भए पनि, पुराना तन भए पनि त के हो? यसो तनुद्वारा हामीले कहीँ जन्मको भाग्य बनाइरहेको छ। यसो पुरानो तनद्वारा भगवान्सित मिल्न पाइरहेको छ। त हाम्रो तन पनि के भयो? भाग्यशाली भएन? आत्मा तन सब हामी भाग्यशाली हौँ, भाग्यशाली हौ नि। भक्ति मार्गमा बाबाले कसैको पनि साक्षात्कार गराउन सक्नुहुन्छ। त्यसैले मनुष्यले सर्वव्यापी भनिदिए। यो पनि ड्रामाको भावी। तिमी बच्चाहरूले धेरै उच्च पढाइ पढिरहेका छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। लाइभमा सुनिरहनुहुने देश विदेशका सम्पूर्ण बाबाका बच्चाहरूलाई पनि आज सतगुरु बाबाको विशेष गरेर याद प्यार, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार, पहिला पोइन्ट, आत्मामा जुन खिया लागेको छ, आत्मामा जुन खिया लागेको छ त्यसलाई यादको यात्राद्वारा निकालेर, त्यसलाई यादको यात्राद्वारा निकालेर धेरै प्रिय बन्नु छ, धेरै प्रिय बन्नु छ। लभ यस्तो हो, बाबासँग प्यार यस्तो होस् जसबाट सधैँ आकर्षण रहोस्। ओम शान्ति। धारणाको लागि मुख्य सार, पहिला पोइन्ट, आत्मामा जुन खिया लागेको छ त्यसलाई यादको यात्राद्वारा निकालेर धेरै प्रिय बन्नु छ। लभ यस्तो होस् जसबाट बाबामा सदैव आकर्षण रहोस्। दोस्रो पोइन्ट, मायाको तुफानसँग डराउनु हुँदैन। मायाको तुफानसँग डराउनु हुँदैन। महावीर बन्नु छ, महावीर बन्नु छ। आफ्ना अवगुणलाई निकाल्दै जानुपर्छ, आफ्नो अवगुणलाई निकाल्दै जानुपर्छ। सधैँ हर्षित रहनु छ, सधैँ हर्षित रहनु छ। कहिले पनि हलचलमा आउनु हुँदैन, कहिले पनि हलचलमा आउनु हुँदैन। वरदान।
आजको वरदान छ, आफ्नो अधिकारको शक्तिद्वारा, आफ्नो अधिकारको शक्तिद्वारा त्रिमूर्ति रचनालाई सहयोगी बनाउने, त्रिमूर्ति रचनालाई सहयोगी बनाउने मास्टर रचयिता भव, मास्टर रचयिता भव। विस्तार छ, त्रिमूर्ति शक्तिहरू मन, बुद्धि र संस्कार। त्रिमूर्ति शक्तिहरू मन, बुद्धि र संस्कार, यी तिमी मास्टर रचयिताका रचना हुन्, मास्टर रचयिताका रचना हुन्। यिनीहरूलाई आफ्नो अधिकारको शक्तिले सहयोगी बनाऊ। जसरी राजाले स्वयं कार्य गर्दैनन्, गराउँछन्, राज्य कारोबार गर्नेवाला अलग हुन्छन्, त्यस्तै आत्मा पनि गराउनेवाला हो, गर्नेवाला आत्मा पनि गराउनेवाला हो, गर्नेवाला यी विशेष त्रिमूर्ति शक्तिहरू हुन्। त्यसैले मास्टर रचयिताको वरदानलाई स्मृतिमा राखेर त्रिमूर्ति शक्तिहरूलाई र साकार कर्म इन्द्रियहरूलाई सही मार्गमा चलाऊ। स्लोगन छ, अव्यक्त पालनाको वरदानको अधिकार लिनको लागि स्पष्टवादी बन। अव्यक्त पालनाको वरदानको अधिकार लिनको लागि स्पष्टवादी बन। आजको मुरलीको सार, मिठे बच्चे, अहिले तिमी काँडाबाट फूल बनेका छौ। तिमीले सदैव सबैलाई सुख दिनु छ, तिमीले कसैलाई पनि दुःख दिन सक्दैनौ। ओम शान्ति, ओम शान्ति।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज सद्गुरु भएर विशेष बाबाको घरमा भोग रहेको छ। आज हाम्रो हङकङ निवासी बिना गुरुङ जो लौकिक र अलौकिक सेवा हाल उहाँ गर्नुहुन्छ, उहाँको घर पोखरा रामघाट, त्यहाँ चाहिँ बुवा आमा निवास गर्नुहुन्छ। आमा नन्दकुमारी गुरुङज्यू, बुवा टेकबहादुर गुरुङज्यू, उहाँहरूले विशेष आज बाबालाई भोग प्रसाद अर्पण गर्नुभएको छ। उहाँहरू सबैलाई बाबाको तर्फबाट, ईश्वरीय परिवार हामी सम्पूर्णको तर्फबाट उहाँलाई धेरै धेरै सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति, उन्नति, विशेष दसैँको धेरै धेरै शुभकामना दिँदै हामी बाबालाई भोग प्रसाद अर्पण गर्नेछौँ। र साथै अन्य आत्माहरूले पनि बाबालाई विशेष आज भोगमा सम्झिनु भएको छ। यहाँहरूको सबैको मनको शुभ भावना, शुभ सङ्कल्प, शुभ आशा पुरा होस्। हामी सबैको तर्फबाट यो उहाँहरूको प्रति शुभ भावना रहेको छ। साथै आज यो लकडाउनको पिरियडभित्र जबदेखि यो महामारी कोरोना भाइरसको आक्रमण भयो विश्वभरिमा, नेपालमा पनि, र त्यसपछि बिचमा कोही पनि गेस्टहरू, बाबाको बच्चाहरू, मधुबन निवासी, देश विदेशका कोही पनि आउने जाने भएको थिएन यस पोखरा बाबाको घरमा। र आज यो समयमा अहिले प्रथम पटक हैन बाबाको घरबाट, बेहद बाबाको घर मधुबनबाट, किनकि हामीलाई मधुबन निवासी नआउँदा सेन्टरमा पनि खल्लो खल्लो फिल भइरहेको थियो। आज फेरि त्यही पुनः ताजा पुरानो सम्झना पुनः ताजा दिमागमा आइरहेको छ। त्यो माहौल, त्यो सम्झना, त्यो रिमझिम बाबाका बच्चाहरूको आनी जानी क्रम चलि नै रहन्छ पोखरामा। त्यो फेरि त्यो माहौललाई ताजा गरिदिनको लागि बाबाले पठाउनु भएको छ फरिस्ता हाम्रो मधुबन निवासी ब्रह्मकुमार प्रकाश भाइजी र उहाँको लौकिक बुवा आउनुभएको छ। साथै हाम्रो धनगढी नरेन्द्र बुवा, हाम्रो प्रकाश भाइजीको लौकिक बुवा नरेन्द्र बुवा, उहाँ पनि धनगढीमा रेगुलर बाबाको ईश्वरीय विद्यार्थी हुनुहुन्छ, धेरै सेवाधारी हुनुहुन्छ। बुटोल पार्कमा पनि धेरै आएर सेवा गर्नुभयो, समर्पित रूपमा बाबाको घरमा बसेर सेवा गर्दै हुनुहुन्छ। र साथै हाम्रो टिकापुर धनगढीदेखि ब्रह्मकुमारी सीता दिदीज्यू, ब्रह्मकुमारी प्रिय बहिनी आशा बहिनी आउनुभएको छ। चारजना हिजो राति 9:30 बजे पोखरा आइपुग्नु भयो। उहाँहरूलाई धेरै धेरै दिलदेखि हार्दिक हार्दिक बाबाको तर्फबाट, हामी सबैको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ र मञ्चमा पनि म उपस्थितिको लागि उहाँहरू सबैलाई अनुरोध गर्दछु। र हाम्रो यहाँ उपस्थित प्रत्यक्ष अप्रत्यक्ष रूपमा जति पनि बाबाको बच्चाहरू हुनुहुन्छ यो मुरली क्लासमा सामेल, लाइभ प्रसारणमा पनि सयौँ भाइ बहिनीहरू बाबाको बच्चाहरू सामेल हुनुहुन्छ, उहाँहरू सबैको तर्फबाट पनि यो मधुबनको फेरि रिमझिम माहौलको सुरुवात गराइदिनु भएको छ। उहाँहरू सबैलाई एकचोटि जोरदार तालीले, यहाँहरूले घर घर बसेर मुरली सुनिरहनु भएको छ, उहाँहरूको तर्फबाट पनि हामी धेरै धेरै उहाँहरूलाई स्वागत गर्दछौँ। अहिले यो विजयादशमीको माहौल अझै बाबाको घरमा चलिरहेको छ र यो माहौलमा हामी बाबालाई भोग लाउँदै उहाँलाई पहिला फुल टीका खाताको द्वारा स्वागत सम्मान गर्न चाहन्छौँ र दिदीजीले विजयादशमीको शुभ आशीर्वाद पनि उहाँहरूलाई दिनुहुनेछ। उहाँहरूको छोटो परिचय पनि हामीले समावेश गर्नेछौँ। त्यसपछि बाबालाई भोग प्रसाद अर्पण गर्नेछौँ। आदरणीय शैलेश दाजु पनि मञ्चमा आउनुहुनेछ। ओम शान्ति।